त्यो आदिवासी जुन खसहरूलाई यो यहाँ बाहिरबाट आयातित आएको भनेर कसले ल्याएको त?
यो त तपाईँ हाम्रो भित्र पीडा छ नि जमानादेखि यार। हाम्रो राज्य गएको छ 2017 2019 साल असोज 17 गतेका दिन मेरो बजरङ्गी खस राजालाई गोली ठोकेर मारेको छ मार्मामा।
कसले लिएर आएको भन्नु न, कसले लिएर आएको त? अनि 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 सुन्नु न, खस सुन्नु न, खसरा
हाम्रो पहिचान गुमेको छ, हाम्रो भूगोल गुमेको छ, हाम्रो राज्य गुमेको छ, न विकास भयो।
बुझ्यो नि, राजा चाहिँ खस हो कि बाहुन हो त?
छोरी दियो हामीलाई, छोरी दियो नि नातासितमा
अनि साई परिवार खस हो कि बाहुन हो त?
अघि सकेका थियौँ हामीले होइन। शाही परिवार खस हो कि बाहुन हो?
बाहुन हो कि खस हो त?
शाही परिवार। अब नेपालको इतिहास नै गलत छ भन्ने दर्शन बोक्ने मान्छे म त। अब कुलुमण्डन खाँको सन्तान हो भनेको छ इतिहासले।
अनि
यदि कुलुमण्डन खाँको सन्तान हो भने त विधान निरन्तर बलवान होला।
अब म तपाईँलाई एउटा प्रश्न गरेँ, अहिले यो देशमा कसको शासन हो त? ल भन्नुहोस्, कसको शासन हो?
अहिले त आर्यहरूको,
बाहुनको शासन, राइट
अहिलेको शासन त आर्यहरूको
हो। तपाईँ अनि म खस भन्नुहुन्छ, अनि बाहुनको शासन गणतन्त्रमा अहिले कसको शासन? बाहुनकै शासन छ छैन?
छ त, त्यही त हो।
अनि त्यही बाहुनको नीतिमा अहिले गणतन्त्रै टिकाउनुपर्छ, उनीहरू नै राष्ट्रपति हुनुपर्छ, उनीहरू नै राजा हुनुपर्छ भनिरहेछ।
गणतन्त्रको विकल्प गणतन्त्र हो कि सर राजतन्त्र हो? राजतन्त्र तपाईँ हामीले धपाइया हो र आफैले लगेर टोपी लिएर काठमाडौँका सडक आधा मोटर बाटोले ढाक्या हुन्छ।
तन्त्र होइन सर।
25,000 मान्छे आयो भने सडक जाम हुन्छ। फुडुको सिट बेल्ट कुला लगेर गिर्जा टाउकोमा राख्ने म हुँ कि ज्ञानेन्द्र?
अब सुन्नुहोस् न,
खस हो कि ज्ञानेन्द्र हो कि लिम्बू हो कि मगर हो यार?
ल सुन्नु न, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, तपाईँको अब सुन्नुहोस् न, के अरे भारतको देहरादुनको चक्रातामा माओवादी सेनालाई लगेर तालिम हतियार रासन पानी दिएको कुरा जानकार हुनुहुन्छ?
त्यो त प्रचण्डले स्वीकारेको छ नि। 8 वर्षको जनयुद्धमा 7.5 वर्ष म दिल्लीमै बसेको छु भनेको छ नि।
जानकार हुनुहुन्छ? किन गर्यो होला? अनि यो संघीयता गणतन्त्र ल्याउनको लागि अमेरिकाको अस्ति भर्खर डोनाल्ड ट्रम्पले भने यति अर्ब बिलियन पैसा दिएको गएको भनेर। अनि वर्षेनी युरोपियन युनियनले संघीयता धान्नलाई, गणतन्त्र धान्नको लागि पैसा दिँदो रहेछ। यो त ओपन सेक्रेट हो नि, आयो नि कुरो बाहिर आयो नि
माओवादीलाई 7.5 वर्ष भारतले पाल्यो, देहरादुन कहाँ कहाँमा तालिम गर्यो।
हो।
अहिले राजा उल्ट्याउनलाई फेरि आदित्यनाथका यहाँ फोटासहित आउन लागेका छन्, पैसा दिइरहेछन्, तेल पेट्रोल कसले गरिरहेछन्?
सुन्नु होइन, सुन्नु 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 होइन होइन सुन्नु सुन्नु हो।
सबै देशले गरिरहेछन्। हामीलाई पहिचान र सहअस्तित्व कायम गराउनलाई अब कुनै देशले दिँदैन त, उनलाई त दिइरहेकै छन्।
तपाईँको पहिचान मेटाउनलाई पश्चिमाले पैसा दिएको छ, तपाईँकै पहिचान मेटाउन। अनि तपाईँ त्यही पश्चिमाले ल्याइदिएको गणतन्त्र नै विकल्प छैन भन्नुहुन्छ।
त्यसरी गणतन्त्र नेपाली जनताले ल्याइदियो, पश्चिमाको ब्याक पनि सपोर्ट कसले पनि गरे होला।
पश्चिमा र भारतले ल्याएको गणतन्त्र
नेपालको गरेको त्यो संविधान सभाको चुनाव त्यो सब बकवास थियो। माओवादीको 10 वर्षको जनयुद्ध बकवास थियो।
दिल्लीमा 12 बुँदे सहमति जुन भयो विदेशी भूमिमा,
7 सालमा त्रिभुवनलाई पनि दिल्ली गएर भएको हो, त्यो त गइहाल्छ त्यहाँ त।
त्यो त गलत थियो, त्यो भित्रियो, त्यही गलत भयो, त्यही गलत भयो। तपाईँ हामीले त्यसैलाई निरन्तरता दिएर अनि त्यसलाई हामी भन्ने कहाँ हुनुहुन्न?
त्यसैको निरन्तरता। अब वीरेन्द्र अहिले फेरि ज्ञानेन्द्रले आउनलाई गोरखपुरबाट आउनु लाग्छन् फेरि।
अहिले ज्ञानेन्द्रले भुटानी मोडलमा बस्छु भनेको भए 64मा संविधान सभाको निर्वाचन हुँदैन थियो। तपाईँलाई त्यो तथ्य थाहा छ? भुटानी मोडलमा बस्छु भनेर स्वीकार गरेको भए
गिरिजाले सुन्नुहोस्, गिरिजाले धार्मिक के राजा होइन, के भनेको छ नि होइन, सांस्कृतिक राजा अनि देवी किङको अवधारणा ल्याएको भने घमण्ड गरेर किन बसेको थियो?
सांस्कृतिक राजा
आएर वार्ता गरेर बार्गेनिङ गर्नु पर्थेन त। पुलिस थियो, सेना थियो, न्यायालय थियो, प्रशासन राजाकै हातमा थियो। त्यतिखेर कुरा गरेर ल्याउनु पर्दैन?
होइन, त्यो त त्यो चाहिँ कमजोरी भयो होला, त्यसलाई तपाईँको कुरालाई स्वीकारेँ मैले। गिरिजाले चाहिँ सांस्कृतिक बेबी किङको धारणा ल्याएको थियो त्यति बेला अम्लो टेकेर बस्या भए अहिले देश धरापमा पर्दाखेरि
ल्याएको थियो, मान्नुपर्छ नि। वार्ता भनेको साबुन ल्याउँछु भन्ने जानेले सुई ल्याएर पनि फर्किनुपर्छ क्या।
होइन, सुन्नु न, त्यति बेला तपाईँको कुरामा चाहिँ सहमत के कुरामा भयो भने त्यति बेला गिरिजाले भने बेला अम्लो टेकेर बस्या भए अहिले देश धरापमा पर्दा देशको अस्तित्व ख्याल लाग्दाखेरि ऐन मौकामा अहिले पैतालै टेक्न पाउँथ्यो। डलरलाई यत्रो भ्रष्टाचार गरेर 26-27 खर्ब ऋण पुऱ्याएर देशको चाहिँ सार्वजनिक जग्गा सबै व्यक्तिको नाममा बेचेर, चुरे दोहन गरेर बेचेर, धर्म संस्कृति सबै परिवर्तन गरेर तपाईँको चाहिँ नि हाम्रो, तपाईँ प्रकृति पूजक हो, प्रकृति पूजक ठिक छ, हामी नेपाली सबै छौँ, विविधता छ यहाँ हो, स्वीकार्नुपर्छ त्यो कुरा। हाम्रो नेपालको वैदिक सनातन, बुद्ध, किराँत, सिख, जैन, बाई, यो सबै हाम्रो धर्म हो। इभन मुस्लिम पनि हुन्। मुस्लिमहरूले के भन्छ, यदि नेपालमा हिन्दू वैदिक सनातन धर्मनिरपेक्षता भएन भने चाहिँ हामी सुरक्षित हुन्छौँ भन्छ मुस्लिमले। तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? त्यस्तो ठाउँमा यो धर्मनिरपेक्षता लाद्नुभन्दा पहिला के अरे चाहिँ जन्म सङ्ग्रह गराउनु नपर्ने कि नपर्ने?
तपाईँलाई ट्रान्जिसनल फेज भन्ने थाहा छ? ट्रान्जिसनल फेज राजनीति कुनै पनि माघ महिना सुन्नुहोस्, माघ महिना मेलको रुख हुन्छ नि, मेलको रुखमा नयाँ पात पलाउन झरेको सुख थिङरिङ भएको मेलको रुखमा नयाँ पात पलाउनलाई एक दिन एक रात झरी पर्नै पर्छ, तब मात्रै मेल घोडा घर भन्छ क्या, मेलको दाप्टो छोड्छ।
बुझे? तपाईँको भनाइमा अब ठिक, अब आउँछ त, ठिकमा आउँछ त?
पाउनुहोस्, अब म भन्छु, अब एकदम मिनटमा त्यस्तै यो एउटा ट्रान्जिसनल फेज हो। अब ऋण भन्नुभयो तपाईँले, अमेरिकाको नेपालको भन्दा 7 गुणा बढी अमेरिकालाई ऋण छ, भारतलाई ऋण छ, बङ्गलादेशलाई ऋण छ।
हो छ, मलाई थाहा छ, थाहा छ।
अब नेपाललाई ऋण पर्यो, आपतमा पर्यो देश, मैलाई 30-32 लाख रुपियाँ ऋण छ भन्ने बित्तिकै गणतन्त्रै नराम्रो, गणतन्त्रै खराब त भन्नु भएन नि सर।
ल सुन्नुहोस् न, अब सुन्नु न, अब सुन्नु, अब सुन्नु, होइन सुन्नु सुन्नु न, सुन्नु, ए सुन्नु न, सुन्नु अब भने
ट्रान्जिसनल फेजमा त उतार चढाव त हुन्छ नि, यसैलाई राम्रो बनाऊ के, यसैलाई सुधारौँ। थाहा छैन राजाको पालामा तपाईँ, म भन्छु, म राजाको पालामा 140मा जागिर खाएको, 70 वर्ष जागिर खाँदाखेरि 1650 तलब भएको थियो, 825 रुपियाँ पेन्सन आएको हो। अहिले आएर पेन्सनै मात्रै 24,000 पुगिसक्यो यार।
अनि 850ले तपाईँ सुन्नु न, तपाईँ सुदूरपश्चिम जाने गाडी भाडा कति थियो त्यो 800 तल खाने बेलामा?
आर्थिक स्थिति सुध्रिया छैन। 850 तलब खाँदाखेरि एक जोड लुगाउने आउँथेन यार।
सुन्नु न, गाडी हे तेरिका, तपाईँको त्यो सुदूरपश्चिम गाडी भाडा कति थियो?
कति हुन्थ्यो? 52 सालको कुरा हो। गाडी भाडा पनि 500-600 त थियो नि।
तेल लिटर कति थियो? नुन कति थियो?
त्यो त रेट आर्थिक अवस्था त भएको छ नि देशमा यार, यो त स्वीकार्नुहोस् न।
हो। अनि त्यस्तो त पैसाको मुद्दा स्मृतिसँगको कुरा नगर्नुहोस् न, त्यो कुरा नगर्नु न।
जम्मा 1.5 लाख कति थियो 80, 60, 70 हजार 100 किलोमिटर पनि सडक पिच थिएन, 200 मेगावाटको बिजुली
तलै बोल्नु न, तलै बोल्नु, तलै बोल्नु।
अब तपाईँले सुन्नु न, म भन्छु सुन्नुहोस्, ऋणको कुरा होइन, सुन्नुहोस् न, ऋणको कुरा सुन्नुहोस्।
देशमा उत्पादन थिएन। विकास त भएको हो नि यो व्यवस्थामा,
ऋणको कुरा अमेरिकाको ऋण छ, म स्वीकार्छु, भारतमा पनि छ, तर उनीहरूले अन्तर्राष्ट्रिय ऋण लिएर, राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण लिएर त्यो उत्पादनशीलमा प्रयोग हुन्छ, विकास कार्यमा प्रयोग हुन्छ।
सबैलाई छ। हामीले पनि गरौँ नि, यी नालायकहरूलाई सत्ताबाट फालौँ नि, राम्रो सत्तामा मान्छे ल्याउँ न।
कहाँ गर्यो? अनि कहाँ गर्यो? कहाँ गर्यो देखाउनु त। अब सुन्नु न, अब देखाउनु त, जनतामा कति खाले कर प्रणाली छ विश्वमा, अन्त त्यस्तो कर प्रणाली छ। अनि त्यो सुन्नु न, अब कुरो तपाईँको त्यो ऋण लगाएर कहाँनिर उत्पादनशील काममा लगाए, त्यो ऋण तलब भत्तामा साधारण खर्चमा सिद्धाउने त्यो
जहाँ पनि
ल मलाई हिमराज, तपाईँले एउटा प्रश्न गर्नु मेरो, जस्तो राजाका
त
ज्येष्ठ नागरिकलाई भत्ता
पालामा ऋण थियो कि थिएन त्यो हो त?
राजाको पालामा एकदमै तपाईँको चाहिँ नि 63मा राजाले बुझाउने बेलामा चान्चुन त्यही 9 अर्ब चान्चुनमा थियो, 9 अर्ब पनि थिएन, मैले ठ्याक्कै अहिले बिर्सेँ, 11 अर्ब कति, 11 अर्ब ऋण थियो, आज 26 खर्ब पुग्यो तपाईँको।
11 11।
11 पनि के गरेछ त्यति बेला राजाले?
होइन त्यो त त्यसरी यो तलब भत्तामा खर्च भएको थिएन नि।
जनताले गरेको के हो?
अहिले यति सानो मुलुकमा म उहाँलाई भन्छु, मेरो भुपू हुनुहुँदो रहेछ, जेठो पनि हुनुहुन्छ उमेरले होला, सुन्नुहोस् न, अब तपाईँको के छ भनेदेखि यति सानो मुलुकमा 945 सांसद मन्त्री, 8वटा त राजा छन्, राष्ट्रपति दलको भए राष्ट्रको हुन सकेनन्।
6 अर्ब छ, 6 अर्ब।
5-5 वर्षमा चुनेर जाने राष्ट्रपतिलाई पेन्सन तलब, पेन्सन भत्ता सुविधा सहित सुरक्षा सहित दिने, त्यो चाहिँ खर्च देख्नु भएन। तपाईँको आज रामवरण यादवले 25 करोड, आज रामवरण यादवले पटक पटक गरेर 25 करोड लगिसके।
हुँदैन, 8जना मान्य भयो, नेपालीका छोरा भयो नि यार। 8-7 मुख्यमन्त्री भए,
अझ तपाईँ 7 र 25 बढी भयो भन्नुहुन्छ, उहाँले 10 + 1 को अङ्गीकार
राम
11 प्रदेश हुनुपर्छ भन्नेवाला हो।
गर्नुभएको छ, त्यो कुरा दिनुहोस् न।
अनि सुन्नु न, अनि सुन्नु न, अनि त्यसपछि यति मुलुकमा, यति सानो मुलुकमा 900 सांसद मन्त्री अनि 40,000 राजनीति भने सेवा हो कि सक्नेले सक्षमले समाज सेवा गर्ने हो कि तलब लोक सेवा खाएर अथवा तपाईँ र म त नाप दिएर भर्ना भयौँ नि, सेनामा लिखित दिएर भयौँ नि, हाम्रो क्षमता चाहिँ त्यो त राज्यको मापदण्डभित्र छिर्यौँ नि, यिनीहरूले तलब खानलाई त्यो छिरेको हो। चुनाव जितेर आएपछि तलब खाने हो।
है, 77 जिल्ला थियो नि सर, 77 जिल्ला, 4000 गाउँपालिका, 14वटा अञ्चल, 5वटा विकास क्षेत्र पञ्चायत पालामा थियो, चलेको थियो।
ल ल गिरी सर, अब जस्तो उहाँले भन्नुभयो नि,
अहिले त झन् 14 अञ्चल हट्यो, 7वटा प्रदेश, 4000 गाविस झऱ्यो, 753 भएछन्।
अब 14 अञ्चलमा के थियो? 14 अञ्चलमा मन्त्री थिए, अनि 14 अञ्चलमा 600 सांसद, 710 सांसद थिए, अनि अञ्चलाधीश एकजना,
मान्ने थियो नि, अञ्चलाधीश थियो नि, राजाका टिके थियो। अहिले जनताका छोरा जितेर मुख्यमन्त्री भए,
ताली गिरी सर, उहाँलाई बोल्नु दिनुहोस्, उहाँलाई बोल्नु।
अञ्चलाधीश एकजना होइन, सुन्नु न, म उहाँलाई बुझाउँछु कि उहाँले नबुझेको कुरा। अञ्चलाधीश एकजना विशिष्ट त संवैधानिक अङ्गको अञ्चलाधीश हुन्थ्यो, जो जसले दिए पनि संवैधानिक अङ्गको एकजना हुन्थ्यो, त्यसैको मातहतमा 75 जिल्ला सिडिओ कार्यालय हुन्थ्यो।
राजाले नियुक्ति दिएको।
अहिले जस्तो तपाईँको चाहिँ नि प्रदेश प्रमुख 14 अञ्चलमा त्यति बेला, अनि त्यो 14 अञ्चलमा सबै संरचनाको अफिसहरू हुन्थे, एउटा अञ्चल हुला कार्यालय हुन्थ्यो, अञ्चल प्रहरी स्वत हुन्थ्यो, अञ्चल यातायात कार्यालय हुन्थ्यो, त्यो चाहिँ सबै अञ्चलाधीशको मातहतबाट चल्थ्यो।
कपाल चाहिँ
त्यसपछि प्रधान पञ्चले तलब खान्थे, जिल्ला पञ्चायतको सदस्यले तलब खान्थे, उप जिल्ला पञ्चायतको उपसभापतिले तलब खान्थे, जिल्ला पञ्चायत सदस्यले तलब खान्थे, वडा सदस्य वडा अध्यक्षले तलब खान्थे।
मैले त दुध मगाएको थिएँ।
आज वडा
दुधै चिया नै भनिदिएँ बिर्सेर।
ए हुन्छ।
सदस्य समेतले तपाईँ हामीले लिएको ऋण, तपाईँको कर, यसमा नि कर परेको छ, यसमा कर, तपाईँको यो मोबाइलमा प्रत्येक कलमा तपाईँलाई कर लागेको छ, यो टोपीमा तपाईँको कर छ, यो मेरो टोपीमा कोटमा कर छ, त्यो कर लिएर अनि त्यो जनताको करबाट वडा सदस्यसँग तलब खाने जायज हो? त्यो यो लोकतन्त्र हो?
ल गिरी सर, अब एकछिन तपाईँ एकछिन रोकिनु।
यसलाई गणतन्त्र भनिन्छ?
ल ल तपाईँ थप्नु सर, तपाईँले यो विषयमा के सुधार दिनुहोस्।
अब यस्तो छ, तपाईँको कुरामा म सहमत छु। कुन कुरा भन्दा वडाको 5जना सदस्य दिएर, वडा अध्यक्ष दिएर, गाउँपालिकाको अध्यक्ष फध्यक्ष यिनी क्षेत्रवाद क्षेत्रवाद तलब दिने त यिनीहरूले गल्ती गरेकै हुन्, यो गलत हो।
गाडी मात्रै हेर्नु न, अनि गाडी हेर्नु त, गाडी सुविधा हेर्नु।
अब अर्को कुरा म भन्छु हजुरलाई, त्यो त गलत हो।
के सुविधा हेर्नुहोस्
गाउँपालिकाहरूको नाउँमा दिएको दुरुपयोग, त्यो अननेसेसरी राज्यको ढुकुटीको दोहन गर्ने काम त्यसो त गलत छ होइन।
हो, ऋण त्यसैमा लागेको छ दाजु, ऋण त्यसैमा छ।
तर म तपाईँलाई के भन्छु भने हजुरलाई संघीयता नै हुनु हुँदैन भन्नुहुन्छ भने म सहमत छैन। यदि संघीयता हुनु हुँदैन भने 1 देखि 10 क्लाससम्मको विद्यार्थीलाई एकै कोठामा गुजुमुजु भरेर पढायो भने चाहिँ हुन्थ्यो नि। 1 क्लास छुट्यो, 2 क्लास छुट्यो, 5 क्लास छुट्यो, 8 क्लास छुट्यो, किन पढाउँदा भन्दा क्वालिटी अफ एजुकेसन निकाल्नको लागि संघीयतामा मुलुकलाई लगेको हो। जहाँसम्म 14 जना अञ्चलाधीश हुन्थे, राजाका हुकुम बर्माङ्कित राजाले छानेका मान्छे हुन्थे। अहिले 7वटा प्रदेश भएका छन्, 7वटा मुख्यमन्त्री।
अहिले त कोटामा पुरै चोटामा पार्टीले पैसा तिरेर समानुपातिक बनाएर टिकटसम्म किनेर अनि न्यायाधीश पार्टीको झोले नियुक्ति गरेर लग्या होइन भने के राजाले एउटा अञ्चलाधीश नियुक्ति गरेकोलाई तपाईँ राजाको टिके भन्नुहुन्छ?
अब
अहिले टिके छैन
जो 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 भए पनि अहिले गाउँपालिका स्थानीय जिल्लाको प्रदेश सभाको सभा सांसदको चुनावमा जितेर आएको सांसद मुख्यमन्त्री हुन्छ। जो प्रदेश प्रमुख भनेर सचिव भनेर राखेको छ नि, त्यो चाहिँ नेपाल सरकारकै कुनै मन्त्रालयभित्रको कर्मचारीलाई त्यहाँको प्रदेश प्रमुख दिएको हो।
होइन।
त्यसलाई एउटा अञ्चलाधीशको रूपमा लिनु पर्यो।
प्रदेश मुख्य होइन, प्रदेश प्रमुख त अस्ति कमिक शेरचन उता भएर गएको थिए, अस्ति नै केहरू भइरहेको अहिराज भएको थिए।
त्यसले राखेको पार्टीको मान्छे नियुक्त गर्यो होला हो।
अहिले प्रदेश प्रमुख को को छ खोज्नु त?
त्यसरी राखेको छ, पार्टीको मान्छेहरू राखेको छ सर होइन।
कहाँ मन्त्रालयको सहसचिव दिनु होइन? तपाईँ झुक्किनु भयो दाइ, त्यो होइन।
ठिक छ, म त्यो पार्टीको मान्छे आयो, त्यो प्रदेश प्रमुख भनेर त्यो राख्यो होला, सचिव भनेर त सरकारी कर्मचारी छ होइन।
सचिव त त्यो कर्मचारी हो, त्यो बेनको होइन।
अब म भन्छु, अब त्यो भयो भने एउटा नेपाली जनताका छोराहरू यत्रो सङ्घर्ष गरेर आएका हुन्, उनीहरूले मान्य हुनु, मान्य भएर भत्ता खायो भन्नु, मन्त्री खायो भन्नु, त्यो रिस मान्नु हुँदैन हामीले। तर गल्ती कहाँनिर भयो भन्दा राज्य कोषको दोहन गरेर 3 तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर जो ल्यायो, त्यो स्थानीय सरकार हुनुहुन्थेन, स्थानीय निकाय हुनुपर्थ्यो। त्यो प्रदेश संघीयता भयो, तर संघीयताको कार्यान्वयन र मोडल गलत छ। अब संघीय सरकारको मोडल, प्रदेश सरकारको मोडल गलत छ, यसलाई सुधार्नुपर्छ, यसलाई यिनीहरूले नै सुधार्नुपर्छ। त्यसमाथि मैले अघि नै भने यिनीहरू पहाडहरूको हत्यारा हुन्। सबै प्रदेश जति तराईमा राखे, पहाडलाई उजाड मरुभूमि बन्जर जमिन बनाउने यिनीहरू लागे। पहाडकाले अब पहिला काठमाडौँमा चाकडी गरेर 1 लाखको योजना पाउँथ्यो, पाउनु पर्थ्यो, कालीकोट दार्चुला बझाङबाट आएर, अहिले पहाडबाट आएर धनगढीमा दाङमा आएर बिन्ती पत्र हालेर योजना पाउँछ। जनताको लागि तातो न साह्रो केही भएको छैन। तर भएन भन्दैमा हामीले संघीयतै खराब, गणतन्त्रै खराब चाहिँ भनी नहालौँ कि यसलाई सुधारौँ।
ल ल माने, ल माने,
तर गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
ल यहाँ सुन्नु, संघीयता अब
संघीयता चाहिँ अपरिहार्य। विश्वका स्विजरल्यान्ड यत्रो देश छ, कति सङ्घ छ?
कस्तो,
भारत 32 प्रान्त छ, अमेरिका 52-50 प्रान्त छ।
ल सुन्नुहोस् न, अब म तपाईँलाई भने अनि छ नि संघीयता।
संघीय मुलुकहरू धनी छन् नि भन्नुहुन्छ, गऱ्यो कार्यान्वयन गलत भयो।
सुन्नुहोस्, तपाईँले भनेको म सहमत छु, सुन्नु न। संघीयता कुनै मुलुकको लागि अनिवार्य, त्यो विकास र समृद्धिको लागि आवश्यक पर्छ कुनै मुलुकको लागि। त्यो भूराजनीतिक अवस्था हेरेर हुन्छ। संघीयता भनेको मुलुकलाई जोड्नको लागि जान्छ, मुलुक टुक्राएर संघीयतामा जाँदैन। संघीयता तीन किसिमले आवश्यक पर्छ, तीन कारणले। एउटा, दुई जाति वा एक जाति क्षेत्रीय युद्ध भएर असहमति भएर विखण्डनको बाटोमा गइसकेपछि त्यसलाई जोड्नको लागि संघीयता मार्फत जोडिन्छ। विश्वको प्र्याक्टिस हेर्नुहोस्। दोस्रो टापु मुलुकहरू छ, टापु छ हाम्रो भूभाग, त्यो टापुलाई अर्कै लिन लाग्यो भने त्यसलाई संघीयता अधिकार दिएर त्यसलाई चाहिँ आफ्नो मुलुकप्रति उत्तरदायी बनाएर, आफ्नो मुलुकप्रति अपनत्वको भावना बनाएर त्यसलाई जोड्नको लागि संघीयता चाहिन्छ। अनि अर्को संघीयता किन चाहिन्छ भन्नुहुन्छ भने कसैको उपनिवेशबाट मुक्त हुनको लागि संघीयता चाहिन्छ। हाम्रो मुलुक संघीयतामा जानुभन्दा पूर्व कसैको उपनिवेश थियो, मुलुक टापु थियो, एक जात वा दुई जात थियो। यहाँ संघीयताको कुरामा 126 जातिभन्दा बढी छ। आज जात जातिको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा संघीयता माग्दाखेरि आज पूर्वको पूर्वी तराईदेखि पश्चिम तराईसम्म एक मधेस प्रदेश आत्मनिर्णयको अधिकारसम्म सहित। आत्मनिर्णयको अधिकार भने के हो? भोलि म यो गर्छु, स्वतन्त्र हुन्छु अथवा अर्को मिसिन्छु भन्न पाएँ नि, त्यो सहित संघीयता माग्ने गणतन्त्रवादी। अनि बाँकी पहाडलाई
एक लाइनमा सकिन्छु। नेपालमा चाहिँ संघीयता किन चाहियो त भन्दा संघीयता तब जरुरत परेको जब देश टुक्रिन लाग्यो नि, देश टुक्रिने भयो भन्ने थाहा पाइसकेपछि सरकारले नै जानी जानी टुक्र्याउनु नै संघीयता हो नेपालको कन्टेक्स्टमा।
हो।
किन भन्दा मधेसले मधेस प्रदेश आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेश भनेर उल्टिसकेको थियो। लिम्बुवान किराँत आजसम्म लडिरहेछ प्रदेशको लागि।
हाम्रो खरसाङमा म त यहाँ त बाध्य भएर यस्तो बोल्नु परिरहेको छ, के भन्छन् थाहा छ? कर्णालीदेखि उताको उत्तराखण्डमा मिलाउनु भनेर बोलिदिनु प्लिज, 500मा ग्यास पाउँछौ, 1 लाखमा राम्रो मोटरसाइकल पाउँछौ भनेर उहाँ विद्रोह छ, जनतामा भित्रभित्र बोल्न सकेका छैनन्। त्यही भएर देश टुक्रिने अवस्था आयो। पश्चिमको मगरात असन्तुष्ट छ, तमुवान असन्तुष्ट छ, यहाँको नेवा पनि असन्तुष्ट छ।
त्यो मुद्दा कसले उठाइदियो त?
त्यो भएर सुन्नुहोस् न, त्यो समस्या आएको कारणले मुलुक संघीयतामा जान बाध्य भएको। आज पनि भोलि कसैले यो मुलुकलाई नि कसैले संघीयतालाई क्यान्सल गरेर एकात्मवादी राज्य सत्ता गर्छु भने 2 वर्षमा यो देश टुक्रिएन भने मलाई मेरो कानमा धागो बाँधिदिनु, यो देश टुक्रिन्छ।
त्यो युद्ध ल ल सुन्नुहोस् न दाजु, दाइ यहाँ सुन्नु न दाजु,
संघीयताबाट बाहिर निस्किने बित्तिकै नेपाल टुक्रिन्छ।
होइन अब
भू राजनीति भन्नुभयो, उताबाट चाइना छ, उतापट्टि भुटान छ, चिकन नेक भन्ने सुन्नु भएको छ? कस्तो चिकन नेक छ त्यहाँ, कस्तो उतापट्टि भारत छ, सिधै टुक्रिन्छ देश त।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न,
नेपाल बनाउने हो भने संघीयता पनि स्वीकार्नुहोस्, गणतन्त्र पनि स्वीकारौँ, धर्मनिरपेक्षता पनि स्वीकारौँ। एउटै धर्म, एउटै जाति, एउटै राजा, एउटै भाषा, एउटै भेष अब नबनाऊ। बहुजाति, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकका नागरिक बन्यो नि हजुर।
यहाँ कहिले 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 विभेद थियो र? विभेद थियो र?
विभेद नभए भए मान्छे अहिलेसम्म किन यस्तो रुचुन्थ्यो?
राजाले सुन्नु न, राजाले तपाईँ सेनामा सिपाही हुँदाखेरि राजाले सम्यक दान लिन गएको, त्यहाँ बुद्धको उसमा गएको देख्नु भएको छैन?
गएको थाहा छैन, मगरलाई ढिँडे भन्थे हजुर, नेवारलाई सोचे भन्थे, आइसोलेटेड त गरेकै थियो हजुर।
अनि कहाँ अनि कतिवटा मन्दिरमा मगर पुजारी थाहा छ? कतिवटा मगर पुजारी थाहा छ?
तामाङले कुन भएको थियो?
अनि तपाईँको सुदूरपश्चिम, पश्चिम मध्यपश्चिममा, अनि तपाईँको सुन्नु
तामाङ त झन्, त्यो तामाङ त झन् मासिने र नमासिने।
संविधानमा लेखेको थियो 1990को 1910को
न, सुन्नु, तपाईँको पश्चिममा तपाईँको जाजरको त्यहाँ जन्मेको योगी नरनाथको कुरो सुन्नु भएको छ? जुम्लाको उहाँ नाथ
नरनाथलाई त नजरबन्द गर्नु खोजेको थियो राजाले, यहाँ ऊ त उस्तै भएर छलेको हो।
हो, सुन्नु न, नाथ परम्पराबाट उहाँले, उहाँ त नाथ परम्पराको हो नि, गोरखनाथ उसको हो नि। अब सुन्नुहोस्,
अब उहाँसित मिल्छ है कुरा, अहिले म मिलाउँछु है।
अब सुन्नुहोस्, कुरो के हो भने तपाईँले अनि संघीयता के हो भने नेपालमा तपाईँले भन्नुभयो त्योभन्दा पहिला संघीयताको कुरो नि उठेको थिएन, जाजाति कुरो उठेको थिएन। 10 वर्षको युद्धको बेलामा युद्ध सफल बनाउनको लागि माओवादीलाई बोकाएर पठायो भारतले।
माओवादीले बोकाया भन्नुहुन्छ। 19 सालमा ओमदिङलाई बझाङमा मार्दाखेरि माओवादी थियो यार नेपालमा।
अनि सुन्नु न, अब
खस राजालाई 19 सालमा मार्दाखेरि प्रचण्ड कहाँ थियो?
यहाँ सुन्नु, कुरा सुन्नुहोस्। त्यो वल्लभ भाइ पटेलहरूले विश्वेश्वर प्रसाद कोइरालालाई, तपाईँ विश्वेश्वर प्रसाद कोइराला जेलमा थिए, नेपालबाट उहाँबाट चाहिँ मेलमिलाप कार्यक्रम लिएर आएर विश्वेश्वर प्रसाद कोइरालाले भारतको चाल बुझिसकेपछि उहाँबाट कुरा बुझिसकेपछि बरु म नेपालमै गएर राजाले सडाओस् पुगिन्छु, मेरो देशको विरुद्ध लाग्दिनँ भनेर बीपी कोइरालाले कुरो बुझेर, पहिला त उनी गलत बाटोमा थिए, पछि कुरो बुझेपछि भारतको षड्यन्त्र बुझिसकेपछि फर्केर आएर राजाको जेलमा बसे। जेलमा बसे बेलामा ऋषिकेश शाहले बीपीलाई भेट्न गए, सान दाजु अब राजालाई तह लाउनको लागि, राजा फ्याँक्नको लागि, प्रजातन्त्र ल्याउनको लागि पश्चिमको चाहिँ नि सुदूरपश्चिमको अनि खस, अनि त्यसपछि मध्यपश्चिमको गुरुङ, तमु, मगर, मगरा, अनि दलित जनजाति, दलित पश्चिमका त्यो पूर्वका राई लिम्बू किराँत जनजाति, उपत्यकाका नेवार, पहाडका पहाडी चाहिँ नि मध्य पहाडीका तामाङहरूलाई जात जातिको अधिकारको लागि हानेर उठाइदिनु पर्यो। त्यसपछि राजा तह लाग्छन् भनेर ऋषिकेश शाहले बीपीलाई गएर भने। अनि बीपीले फटा तँलाई वल्लभ भाइ पटेलले सिकार पठायो होइन, हो कि होइन भन्दाखेरि कालो निलो भयो। पढ्नुहोस् पहिला बीपीको आत्मवृत्तान्तमा, जेल जर्नलमा पढ्नुहोस्। तपाईँले नेपालको अवस्थामा प्रयोगशाला पढ्नुहोस्, के अरे चाहिँ नि त्यो चक्रव्यूहमा चन्द्र सूर्य पढ्नुहोस्, कहाँ छ मेरो देश नेपाल पढ्नुहोस् होइन। अनि त्यहाँबाट चाहिँ विवेक कुमार शाह पश्चिमको सुदूर पश्चिमकै हुनुहुन्छ तपाईँकै डाक्टर साहबले लेखेको, मैले लेखेको दरबार पढ्नुहोस्। त्यसपछि रुक्माङ्गद कटुवालले लेखेको किताब पढ्नुहोस्, विद्वानहरूले लेखेको, डाक्टर युवराज सङ्ग्रौलाले लेखेको किताब पढ्नुहोस्, दक्षिण एसियाको विषयमा, आर्थिक उसमा विषयमा लेख्नु भएको छ थुप्रै। अनि रमेशनाथ पाण्डेले लेखेको कूटनीति र राजनीति पढ्नुहोस्। तपाईँकै सुदूरपश्चिमको डाक्टर शास्त्रीदत्त पन्तले नेपालमा र चलखेल भन्ने किताब लेख्नु भएको छ, त्यो पढ्नुहोस्।
अब फर्क्यौँ।
अहिले भर्खर डाक्टर केशर भण्डारी पूर्व जज साहबले लेखेको संस्था व्यवस्था र असमञ्जस नेपाल भन्ने किताब पढ्नुहोस्। पढेर अनि त्यसपछि वास्तविकतालाई हेरेर हामीले त हामीले के हो दाइ, तपाईँ र म त भूभू सैनिक, आज तपाईँ र मैले पट्टा बोकेर नेपाली नागरिक कसरी हुन पायौँ त्यहाँनिरको जग खोजौँ।
कसैले टिका लगाएर भएर लडेर छाती नपाएर दौडेर जागिर खाएको हो भने देशको सेवा गऱ्यो भने नेपाल त अलरेडी छँदैछ नि, आज पनि छ, हिजो पनि छ।
होइन, त्यो होइन, कसरी भयो? नेपालै नभएको भए कसरी नेपालको भूसैनिक हुन्थ्यो? हुँदैन थियो, छैन।
अब एउटा कुरा गरौँ, तपाईँ र मेरो सकिने कुरा बिट मारौँ है,
ल अब उहाँलाई बोल्नु।
ल
बिट मारौँ। तपाईँ हामी बहस गर्ने भने धेरै लामो समय जान्छ। खास तपाईँहरूको जिस्ट कुरा के हो भने तपाईँहरू राजतन्त्रको पक्षमा राजालाई रिइस्टाब्लिसमेन्ट या राजाको पुनर्स्थापन हो भन्ने सिकाइरहनु भएको छ।
दाइ ठिक
त्यो जति हातको लामो बाटी जोरी बाटी पनि गाँठो एउटै हो। के गर्नुहोस् कि तपाईँहरू, म खसानको अध्यक्ष डाक्टर रघुवीर सिंह ठगुन्ना, फेसबुकमा आरबीएस खस। तपाईँलाई म के, तपाईँ मार्फत त्यहाँका मान्छेलाई म के भन्छु भने सबभन्दा पहिला राजाले यदि राजा हुने इच्छा छ भने अब हेर्नुहोस्, यो अहिले माओसेतुङको लडाइँको शैलीमा लडेर हुँदैन, गान्धीको लडाइँको शैलीमा लडेर हुँदैन, त्यो अब्राहम लिङ्कनको शैलीमा अहिलेको लडाइँ हुँदैन। यो 21st century टेक्नोलोजीको युग, प्रविधिको युग भएको हुनाले अब राजालाई तपाईँहरूसित राजाको टच पनि होला, तपाईँहरू राजाको नजिक पनि हुनुहुन्छ होला।
छैन मेरो
तपाईँहरूलाई म के सुझाव दिन्छु भने तपाईँहरू मार्फत त्यो महाराज धीराजलाई, किन भन्दा राजा ज्ञानेन्द्र शाहहरू खस हो के, हाम्रो पनि शिरपेच गएको छ, हामी पनि चिन्तित छौँ। राजा हुँदाखेरि कमसेकम सेनापति हाम्रो हुन्थ्यो, कमसेकम सर्वोच्चको न्यायाधीश हाम्रो हुन्थ्यो, कमसेकम ठुल्ठुलो पदमा हाम्रो मान्छे हुन्थ्यो। आज त्यो हामीलाई नस्लवादी शासक आर्यहरूले गरेको छ, त्यो हामीलाई पनि पीडा छ। तर प्राविधिक रूपमा तपाईँको हाम्रो पूर्व राजाले आफ्नो सत्ता आफैले गुमाए। अब राजालाई के भन्नुहोस् कि महाराज धीराज पूर्व राजा, हजुरलाई यदि राजा हुने इच्छा छ भने राजाले राष्ट्रवासीको नाउँमा सरी भन्नु पर्यो। कुन मानेमा सरी भन्नु पर्यो? कसलाई भन्नु पर्दा? लिम्बूलाई, किराँतलाई, खम्बुलाई, तामाङलाई, शेर्पालाई, मगरलाई, नेवारलाई, गुरुङलाई, थाडुलाई, दलित शिल्पीलाई, खसलाई, मधेसीलाई, नेपालका सम्पूर्ण जाति समुदाय जसलाई सुन्नुहोस् है, 250 वर्ष शासन गर्दा राज खलकले जसको आत्मामा ठेस पुर्याएको छ, जसको भाषा मारेको छ, जसको संस्कृति मारेको छ, हैन, जसको थाथलो मारेको छ र जो जो चाहिँ ती दरबार राजाहरूप्रति असन्तुष्ट र पीडित छन् तिनीहरू कहाँ गएर सरी, मेरो पुर्खाले गरेको गल्ती जानी नजानी राज्य सञ्चालन गर्दा मेरा पुर्खाबाट भए गरेको गल्ती म तपाईँहरू सम्पूर्ण जाति समुदाय भाषा धर्म सम्प्रदायसित सरी भन्छु।
यो पुर्याइदिनुहोस् है, हेर्ने गरी पुर्याइदिनुहोस् है। उहाँ
नम्बर एक सरी भन्छु। नम्बर 2, राजा सबैको साझा हुनु पर्यो। राजा हिन्दूको मात्रै हुनु भएन, राजाले बुद्धिस्ट पनि स्वीकार्नु पर्यो, किराँत पनि स्वीकार्नु पर्यो, खस पनि स्वीकार्नु पर्यो, अब के के छन् ती सब हामी मस्ट पनि स्वीकार्नु पर्यो।
हुँदैन, स्वीकारेकै छ त्यो त।
र राजाले सबै धर्मलाई समान धर्मावलम्बीलाई सुन्नुहोस्, धर्मावलम्बीहरू राजाले स्वीकार्नु पर्यो।
यो सुझाव राजाकै पुग्ने हालिदिनुहोस् है, ठिक छ यो कुरो।
र बरु त्यसपछि हामी नेपालमा राजाको लागि बेलायतको राजाले प्रोटेस्टेन्ट र क्याथोलिक हुन्छ नि, र बेलायतको राजाले चोरी गरे, जारी गरे, बलात्कार गरे भने पद जाँदैन, भ्रष्टाचार गरे पद जाँदैन, प्रोटेस्टेन्ट भन्ने हाँगो छोड्ने बित्तिकै राजगद्दी जान्छ।
हो,
त्यस्तै राजाको लागि हिन्दू धर्म नै मान्छु म, हिन्दू नभए मर्छु भन्ने, त्यसको लागि संविधानमा हिन्दू धर्म मानिदिउँला, तर देश जाति समुदायको चाहिँ आफ्नो आफ्नो धर्म मान्न दिउँ, त्यो बाटो आउनुहोस् भन्नुहोस्। अनि राजालाई सबैको भाषा नेपाली भाषा मात्रै समाचार भन्ने, नेपाली भाषा मात्रै, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, हाम्रो खस भाषा हेर्नु, पर्वतीय भाषालाई मिसाएर खस भाषालाई नेपाली भाषा भनिदियो।
पहिला त्यो थिएन र त
खस भाषा त अर्कै छ नि हाम्रो त। त्यसरी भने सबैको भाषा धर्म समुदायलाई छोप्छु म, सबैको अस्तित्व 1831 को लिम्बुवान सुन्नुभयो, त्यो त पर्वतीय भाषा हो, खस भाषा होइन।
भाषाको, यो नेपाली भाषाको विकासै खसबाट उतैबाट भयो त।
अब 1831 को लिम्बुवानसित भएको सबैसित जित्यो, लिम्बुवानसित ट्रिटी भएको छ।
होइन, खामै खाइरहेको छु त।
लिम्बुवानसित भएको सन्धिमा तपाईँलाई थाहा छ नेपालको जमिन 3 भागमा छ, एउटा गुठी, एउटा रैकर, एउटा किपट प्रथा। लिम्बुवानको भूमिलाई, जिमी भूमिलाई किपट प्रथामा दिएको थियो राजाले, तर 2024मा अझ महेन्द्र सरकारले किपट प्रथा उन्मूलन गरेर रैकरमा र गुठी र रैकरमा उनीहरू हालिसकेपछि उनीहरू असन्तुष्ट छन्, तिनीहरूलाई सम्बोधन गर्नु पर्यो राजाले। सबैलाई अस्तित्व, सबैको सह अस्तित्व स्वीकार्नु गर्नु पर्यो। उनले नेपाल राष्ट्र अलगै मागे होइन नि, लिम्बुवान राज्य मागे होइन, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो भनेको छ आजको दिन। खसान मेरो घर हो, नेपाल मेरो देश हो भनेको छ आजको दिन।
त्यो त
यी काङ्ग्रेस कम्युनिस्ट गणतन्त्रवादीहरूले मेरो खसान मेरो घर, नेपाल मेरो देश स्वीकार्छु मान्दैन भनेदेखि खसान अलग देश बनाउँछौ कि, लिम्बुवानले पनि अलग बनाउँछ। यसरी गिरोह युद्ध निम्तिन्छ, देश टुक्रिन्छ। यो नगरौँ।
सबैको खसको अस्तित्व स्वीकारौँ, मगरातको अस्तित्व स्वीकारौँ, नेवाको अस्तित्व स्वीकारौँ।
तपाईँ जाने हो? तपाईँ डिम्बर जानु नि त।
ए बाबा के हुनु थियो, बडगाउँ, कार्की गाउँ, थापा गाउँ त नाम राखेकै छ, लिम्बुवान प्रान्त राख्दा के बिग्रियो, खसान प्रान्त राख्दा के बिग्रियो, थरूहरूको नाममा मधेसको पहिचान दिँदा के
म त एक्लै जान्न भनेको विक्रम सरले त्यो फेरि बोलाएको छ भने जाइदिउँ नि त, भोलि मात्रै चाहिने मात्रै भन्नुहुन्छ। त्यही र
डिम्बर जानु सेपरेट
बिग्रियो? राजा त सबैका साझा महाराज धिराज बनेर आइदियो नि। ती जोगी र फुसारा ती के अरे त्यो उहाँका हाम्रा फेरि यो पनि बुझ्नुहोस् है, आदित्यनाथ योगी भनेका सुदूरपश्चिमकै हुन्, हाम्रा राहुलजी हुन्,
मजा आउँछ होला। कसरी भेट्नु तपाईँहरू? कसरी भेट्नु?
तपाईँकै दाजुभाइ होला सायद।
हाम्रा त्यताका हुन्।
यता निस्किन लागेको बाउकुमारीमा आउनु भन्नुहुन्छ।
आदित्यनाथ योगीजीले लखनऊबाट आएर यहाँ राजतन्त्र ल्याइदिएर नेपालमा फेरि राजतन्त्र हुनु र हामीले उत्तराखण्डसित मिलेर इन्डियन हुन्छौँ भन्नु एकै कुरा हो।
ए सँगै जाने तपाईँसँगै जाने।
त्यो पृथ्वीनारायण उसले महेन्द्र उसको त्रिभुवनको पालाको पनि भारतको राजा ल्यायो भने पनि अझै ती भारतको राजा आउनु हुँदैन, नेपाली जनताले राजा ल्याउनुपर्छ, नेपाली जनताको घर दैलोमा राजा पुग्नुपर्छ।
महेन्द्रको पालाको के थाहा छ त?
ती जोगी फुसाराका ती चन्दनीको पछि लागेर आउँदैन कि।
सुन्नु, तपाईँले केही कुरा राजालाई।